जुन उहाँले अहिलेको एउटा पहिचान, राजनीति र आर्थिक विषयमा उहाँले एकदम महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। यो हामी सबैले बुझ्नुपर्छ। पहिचान भनेको के हो? नाइधारको पहिचान के हो? नाइधारको मौलिक पहिचान के हो? नाइदा नासा। नाइदा नासाभित्रको अझै धेरै मौलिक कुराहरू छ। त्यसलाई अझै विकासतर्फ लैजानको लागि चाहिँ त्यसलाई चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि चाहिँ पहिचान सम्बन्धी मुद्दाहरू, विषयहरू बुझ्न हामी आवश्यक छ। र आर्थिक कुरा, हामी त्यो चन्दा मात्रै मागेर कति जाने, हामी आत्मनिर्भर बन्नुपर्छ। हामी आर्थिक रूपमा आत्मनिर्भर नबनेसम्म हामी त्यसरी नै एउटा भेटी एउटा चन्दा मागेर नै हामीले विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले कम गर्दै जानु पर्यो। कम गर्नुलाई के गर्नु पर्यो? हामीले गाउँ विकास ल्याउनु पर्यो र हामीसँग भएको पैसाहरू जुन हाम्रो समाजको कोषहरूमा छ, त्यो पैसाहरूलाई चाहिँ एउटा प्रोडक्टिभ भन्छ, एउटा उत्पादन को एउटा क्षेत्रमा हामीले लगानी गर्नुपर्छ, जसले हाम्रो भावी पिँढीहरूलाई चाहिँ आत्मनिर्भर हुने शिक्षा हुन सक्ने एउटा वातावरण निर्माण हुनेछ। र एउटा नेतृत्व भन्नुभएको छ। जस्तै कि अस्ति म र ओमप्रकाश भाइले सानो सानो बिजनेस सुरु गरौँ भनेर उता राजस्वतिर गयो, कहाँ कहाँ पुग्यो सर, त्यहाँ के भयो भने भन्छ कि हाम्रो गुरुङ दाजुभाइहरू केही भेट्यो, महेन्द्र पनि त्यहीँ भेटिहाल्यो, महेन्द्र दाइ पनि के हो यार, हाम्रो गुरुङहरू त एउटा पनि छैन है। यो हामी राजनीतिक चेतना, हामी राजनीतिकमा पछि पर्नको कारणले हामी एउटा ब्युरोक्रेसीमा पनि हामी पछि परिरहेको छौँ। त्यस कारणले हामी हाम्रो पढे लेखेका दाजुभाइहरू अबदेखि सकेसम्म बाहिरभन्दा यहीँको प्रशासनिक कामहरूमा भ्याकेन्सी खोल्यो भने त्यहाँ फाइट गरौँ, फाइट गरेर त्यहाँ एउटा स्थान पाउने कामहरू गरौँ। हामी जुन पार्टीको भए पनि हाम्रो तमु जातिको एउटा कम हुनु पर्यो, एउटै कस्तो खालको भावना भने हामी एउटा उठान हुने किसिमको सबैले सपोर्ट गर्न सक्नु पर्यो। त्यो मुख्य कुरो भयो। र अब हामी धेरै कुराहरू नगरिराखौँ र कार्यक्रममा अन्त्यतिर हामी आइपुगिसकेको छौँ। र यस कार्यक्रमलाई समापन गर्नुको लागि चाहिँ हाम्रो यस संस्थाका, यस समाजका संस्थापक अध्यक्षज्यू हाम्रो आदरणीय कुमार दाजुलाई चाहिँ आफ्नो मन्तव्य, समापन मन्तव्य राख्नको लागि। धन्यवाद।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक भाइ र नवनिर्वाचित हाम्रो अध्यक्ष ओमप्रसादज्यू र महिला सदस्यबाट हाम्रो सोल्टिनी लालदेवी घलेज्यू लगायत हाम्रो यस नाइदा सुधार समितिका सल्लाहकारज्यूहरू र नेपाली काङ्ग्रेसका जिल्ला सदस्य हाम्रा भाइ ओमप्रकाशज्यू र उपस्थित हाम्रो दाईहरू, भाइहरू, चेलीबेटी र सर्वप्रथम आज हाम्रो नवनिर्वाचित भाइ यमबहादुर र महिला सदस्यमा हाम्रो लालदेवी घलेलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई छ र उहाँहरूको कार्यकाल सफलता रहोस् र म लगायत सम्पूर्ण नाइदर सुधार समितिका तर्फबाट पनि उहाँहरूलाई बधाई र कार्यकालको सफलताको कामना गर्दछु। आज यस खुसियाली क्षणमा हामी यहाँ भेला भएको छौँ। अब भाषण त धेरै भइसक्यो, जो भन्नुपर्ने कुरा सबैले अगाडि अगाडि भनिसक्यो। अब यो कुरालाई म किन दोहोऱ्याएर होइन, त्यस कारणले अब कोही कतै जानुपर्ने छ, कोही कतै जानुपर्ने छ, समयको पाबन्दी सबैलाई छ होइन। त्यस कारणले म धेरै भाषण नगरिकन यो कार्यक्रमलाई छोटो र मिठो गर्नको लागि म धेरै कुरा नगरिकन अब सिंहदरबारको अधिकार हाम्रो गाउँमा आएको छ, त्यसलाई हाम्रो सदुपयोग गरौँ। यो जानेको छैन भने हामी सिकौँ होइन, कसरी हाम्रो अब हामीले के अधिकार पाएको छौँ यो कुराहरू हामीले के अरे सिकौँ। र मलाई लाग्छ हिजोको दिनमा कुनै दल कुनै पार्टी थियो, अब तपाईँहरू साझा भएको छ, तपाईँहरूले साझा तरिकाले कुनै पार्टी कुनै के अरे दल नभनिकन सबैलाई बराबर बराबर तरिकाले तपाईँले हेर्नुपर्छ। कुनै भेद कुनै भाव नगरिकन तपाईँहरूले सबै पार्टीलाई बराबर लिएर अगाडि बढ्नुपर्छ र यसैमा तपाईँहरूको सफलता हुन्छ भन्ने मलाई विश्वास छ। र अब यति कुरा गर्दै अब उहाँहरूलाई आदर र अबिर लगाएर हामी स्वागत गर्नेछौँ। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्दै म यहाँबाट बिदा हुन्छु। जय नादेशु धर्म।